Plant thoughts, let them water it भन्ने। यसमा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिलाई सिकाएको बुझाएको कसैलाई पनि मन पर्दैन। र यसमा चाहिँ के गर्ने भन्दा इन्डाइरेक्ट वेमा चाहिँ उसलाई चाहिँ तँ चाहिँ ड्राइभिङ सिटमा छस् भन्ने खालको हिसाब पारेर, जस्ट इक्जाम्पलबाट बुझौँ। यसमा के गर्ने भने जस्तो तपाईँलाई चाहिँ कसैलाई साथीलाई चाहिँ जब क्विट गर्नको लागि भन्नु छ भने चाहिँ जस्ट ल तैँले जागिर चाहिँ क्विट गर भनेर चाहिँ नभन्ने। के कसरी भन्ने भन्दाखेरि तँलाई लाग्छ तेरा यति ठुल्ठुला सपनाहरू छन् त, यति यति पोटेन्सियल भएको मान्छे हो, अनि यो जागिरले चाहिँ त्यो सबै कुरा पुरा हुनसक्छ त भनेर उसलाई चाहिँ क्वेसन गर्ने। अब उसले क्वेसनमा रिप्लाई फेरि अँ पक्कै पनि लाग्न त लाग्दैन, सायद जब क्विट गर्छु होला भनेर उसले आफै सामान्यबाट भन्छ। खासै तपाईँलाई त्यो एन्सर तपाईँलाई भन्न खोजेको त्यो कुरा चाहिँ त्यो थियो, तर उसले नै आफै भन्छ। यसमा चाहिँ के हुन्छ, सेन्स अफ ओनरसिप डेभलप हुन्छ र यो आइडिया चाहिँ मेरै हो है भनेर उसले इम्प्लिमेन्ट गर्न सक्ने चान्सेस चाहिँ अलिकति केही केही पर्सेन्टेज बढ्छ। र अर्को लास्टमा एउटा बोनस चाहिँ अलिकति यो डार्क खाले छ। यसमा चाहिँ के गर्न सकिन्छ, कुनै पनि व्यक्तिको दिमागमा चाहिँ त्यो स्पेस बनाउन छ भने चाहिँ के गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ उसको मोबाइल फेसबुकमा या वाट्सएपमा मेसेज होइन।